नामै सुन्नु भएको छैन आजसम्म तपाईँहरूले।
नाम त अलिअलि सुनेको।
नाम सुने पनि त्यस्तो वास्ता गरिँदैन क्या।
MA in first division PhD लेभलको मान्छेलाई +2 वाला भाइ बहिनीहरूले अलि ढिलो चिन्छन् हो। म हिँडेँ, thanks. जम्मै कुरो पैसामै तौलिएर हुन्छ। माया, प्रेम, करुणा, विश्वास, भातृत्व जस्ता तत्त्वहरू पनि त होलान् मान्छेको जीवनमा। तिहार आएको छ, रन्का रन्की छ
तपाईँहरू आवेशमा नआउनु न, सेलिब्रेटी तरुनी बिचमा तरुनी राख्दैमा साथी टिप्ने तपाईँ।
होइन? ह्याप्पी तिहार त भन्नुहुन्छ, तर चिसो बियर ठोकेर आउनुभयो कि क्या?
हजुर,
उहाँले हामीलाई छोरी मानिराख्नु भएको छ भने कसरी हामी अब भुतुक्कै
ए छोरी त अलि ज्यादा तिनी हो, भतिजीसम्म हो।
भतिजी मान्नु भएको छ, भतिजी।
हजुर
तपाईँ आज बडो टिमुरकै कुरा गर्दै हुनुहुन्छ, छोरी भनेर उहाँले सम्मान गर्दा पनि होइन, तरुनी भन्दा पनि होइन, के चाहिँ हो त खास?
ए बाबा, तपाईँ जतिको सुर्ती बटारिए जस्तो कुरा गर्ने मान्छे मैले यो तीन त्रिलोक 14 भुवन कतै पनि देखेको छैन। एउटाले लोदर लगाएको थियो बिहानदेखि, त्यसको टेन्सनले गर्दा तपाईँ पनि अब खालमा पर्नुभयो। मेरो आँसको छम्बा, मेरो आँसको छम्बा, पैसा सुसु चट, पैसा सुसु चट, सोल्टी सोल्टी न, टिकी ट्यास ट्यास, टिकी ट्यास ट्यास। ल इन्टरभ्यू टिङ्गुनिस्, हाम्रा देउसी गर्न हतार हो। ए झिलिमिली झिल्ला, ए 1 लाख रुपियाँ मिल्ला, ए के को लागि, के को लागि, ए क्यान्सर पीडितको उपचारको लागि, ए चाबी चाबी, ए पुतली कट जुङ्गे।
देउसी रे, देउसी रे, देउसी देउसी रे, देउसी रे, देउसी रे।
तिमीले त होइन तिम्रा आँखाहरूले मेरो मुटु छोइसकेछन्, मैले भने होइन मेरा आँखाहरूले।
हाम्रो गेस्ट पनि आइसक्नु भएको छ।
How are you? Fine. Okay.
ओहो, पुन्य सर आइपुग्नु भयो।
ल, तपाईहरुलाई उहाँले भाइरल गराएरै छोड्नु हुने हो।
ल, स्वागत छ पुन्य सरलाई यता हाम्रो अफिसमा।
Thank you. मलाई केही यसो म र उहाँलाई चना भयो हुन्थ्यो कि।
त्यहाँ बस्नु न, त्यो कुर्सी तान्नु।
ल पक्नु त पहिला प्राइभेट।
हाम्रो एक्लै इन्टरभ्यू लिने भन्नुभयो होइन हजुरहरूले?
हजुर,
होइन, इन्टरभ्यू सेयर गर्ने भने हो कस्तो होला?
होइन, हामी त एक्लै दिने हो भने मात्रै दिने, उहाँहरूमा त नदिने।
अनि पुन्य सर यत्रो भाइरल मान्छे हुनुहुन्छ, चिन्नुहुन्न र उहाँलाई?
चिन्दैनौँ हामी त।
के हो पुन्य सर नगर्ने र उहाँसँग बहिनीहरूलाई ऊ नगर्ने,
कस्तो
हजुर, अब उहाँको इच्छा हो, उहाँको चाहना हो, उहाँको हात जगन्नाथ, मैले भन्नु के छ र?
नगर्ने बहिनीहरूसँग भेट्नु भएको छैन र उहाँलाई चिन्नु भएको छैन?
उहाँ
भेटे भेटे जस्तो लाग्छ,
कहिले भेट्नु भएर?
अस्ति त्यहाँ भ्रिकुटी मण्डपमा भेटे भेटे जस्तो लाग्छ।
हो, भेट्नुभयो?
हो,
खोइ हामीलाई त भेटे जस्तो लागेन।
ठिकै छ। तपाईँहरूको स्मरण शक्ति कमजोर छ, मेरो त सशक्त छ।
के पुन्य सर के भन्छ, अल न्युजको चाहिँ ऊ लगाइदिनु भएको छ सरले।
ठिकै छ, मलाई त केही छैन, किनभने मलाई इन्टरभ्यू दिन नपाए झन् म खुसी एकदम।
होइन, तपाईँलाई केही छैन भन्दा पनि हामीलाई हुन्छ प्रब्लम, हामी त हजुरसँग इन्टरभ्यू
त्यो बस्नु न, कुर्सी तानेर कुरा मिलाउँ न।
कुर्सी तानेर त बस्नु न एकछिन।
ओ
होइन होइन होस्,
होइन, ठिक छ। तपाईँहरूलाई म यसै मेरो मित्रसँग भेट्न आउँ, इन्टरभ्यू भन्ने मलाई थाहै थिएन।
हजुर, तर पुन्य सरको ठुलो अपमान हुन्छ, प्लिज बसिदिनुहोस् न
तर हामीलाई त थाहा थियो नि त, हजुरहरूले भन्नु पर्थ्यो नि त, हामीलाई एक्लै इन्टरभ्यू लिने भन्नुभयो फर्स्टमा, अनि अब अहिले आएर त्यस्तो त।
पुण्य सरलाई जोडेर होइन।
सर। एकचोटि बस्नु त, म उहाँलाई कन्भिन्स गर्छु। कुर्सी तान्नु न, कुर्सी राख्नु उहाँले।
पर्दैन क्या, पर्दैन, मलाई इन्टरभ्यू दिनु नै छैन, के को बस्नु नि, पर्दैन क्या, पर्दैन।
आउनु न, यो बस्नु। तपाईँ जतिको मान्छे यहाँ छ त्यहाँनिर। ल, तपाईँहरूको छोरी चेली हो नि, बहिनीहरू मानिहाल्नुहुन्छ नि उहाँ।
होइन, यस्तो
आउनु न, पहिला यहाँ बस्नु, अनि कुरा गरौँ न।
तपाईँले पहिला कन्भिन्स गर्नुहोस्, म पनि कहाँ अरब खालको मान्छे हो म पनि एकदम।
ल, म कन्भिन्स गर्छु यहाँ पहिला। होइन, ठिक छ, म तपाईँ पहिला बस्नुहोस्।
बस्नु त मिले त।
ल ल ल, म यसरी बस्छु।
ल, हेऱ्यो यहाँ अलि यतै भन्नुहोस्। ठिक छ त, उहाँ नि दाइ जस्तै माइती जस्तै दाइ हो, तपाईँ नि नभनिदिनुहोस् न।
होइन, त्यस्तो भन्दा पनि अब सुरुमै भन्नु पर्थ्यो नि त कि त हामीलाई अब उहाँ पनि हुनुहुन्छ भनेर।
होइन, पुन्य सरलाई अपमान गर्न चाहिँ बोला होइन, हामीले बहिनीहरूसँग गर्न बोला। के भन्नुहुन्छ तपाईँ?
होइन, मलाई त केही छैन। अब म
तपाईँले चिने भन्नुहुन्छ, उहाँले चिनेन भन्नुहुन्छ, के हो त खास?
नचिन्न पनि नचिने जस्तो अभिनय गर्नु पनि पाइन्छ।
नचिने जस्तो अभिनय भन्दा पनि हजुरलाई हामीले चिनेकै छैनौँ क्या।
ठिक छ, नचिन केही छैन।
नामै सुन्नु भएको छैन तपाईँले पुन्य सरको?
त्यो त्यस्तो वास्तै गरिँदैन नि अब, त्यो पुरै उहाँ सेलिब्रेटी पुरै खतरा हो र
त्यो भनेपछि पुन्य गौतमलाई चिन्नै हुन्न तपाईँहरूले।
सायद मङ्गल ग्रहबाट भर्खर केही वर्ष उता 20 वर्ष जन्मिए लगत्तै मङ्गल ग्रहमा बसाइ सरेर भर्खर पृथ्वीमा अवतरित भयो जस्तो छ।
हजुर,
त्यस्तै बुझ्नु अब के भन्नु र अब।
एलियन होला।
के भन्नुहुन्छ पुण्यजी?
एलियन चाहिँ होइन।
त्यस्तो पनि भन्न पाइँदैन है हजुरलाई एलियन, हामी एलियन जस्तो छौँ र,
म के भन्दिनँ, केही भन्दिनँ, मलाई त इन्टरभ्यू दिनु नै छैन। एलियन भने एडभान्स हुन्छ प्राणीशास्त्रमा,
त्यही पनि त त्यस्तो अनुहार छ र हाम्रो।
एलियन भनेको त मान्छेभन्दा एडभान्स हुन्छ भनिन्छ।
हजुर,
त्यस्तो हामीलाई त एक्स्ट्रा पनि हुनु
नियर टु गड भन्छन्, म त स्पिरिचुअलिजममा विश्वास गर्छु।
तर उहाँ त अहिले सामाजिक सञ्जालमा निकै भाइरल हुनुहुन्छ त, चर्चित व्यक्तित्व हो,
एकदमै हो।
पहिलो कुरो अनुपजी
अब उहाँ आफ्नो ठाउँमा
नेता पनि हो।
सुन्नु, म इन्टरभ्यू दिन आएको होइन, म तपाईँसँग भेट्न चिया खान आएको।
भाइरल होला।
मैले के भने यहाँ भोक लागेको छ, चनासना खाउँ जाउँ भनी, फर्स्ट अफ अल।
हो,
दोस्रो कुरो, दिँदा दिँदा थाकेको छु, आज मात्रै तिसौँ हो यो तपाईँ कहाँ आउँदा।
कति थाकिसकेको त सर।
भोलि देउसी खेल्नु छ तपाईँहरूसहित, आहै भन भन भाइ हो देउसीले भन्नु छ। अनि गरिब दुखी असहाय क्यान्सर पीडितहरूलाई मद्दत गर्नु छ, त्यसकारण मलाई छुट्टी दिनुहोस्, बिदा गर्नुहोस्।
होइन, मलाई अहिले चित्त बुझेन कि उहाँले पुन्य गौतमलाई चिन्दिनँ भनेपछि चित्तै बुझेन क्या मलाई।
ए बाबा पाइन्छ क्या, किनभने पुन्य गौतमलाई समर्थन गर्न मात्रै चर्चामा आइँदैन नि त।
बस्नु तपाईँ।
उसको खुनखुत्रो उतारो भने पनि अलिकति चर्चामा आइन्छ।
तपाईँ चर्चामा आउनु फोनको चाहिँ उतार्नु भयो, चिन्दिनँ भन्नुभयो, अनि नाटक गर्नुभयो भन्नुभएको छ नि त उहाँले।
त्यस्तो होइन, त्यस्तो किन हुनु र? कसरी नाटक गऱ्यौँ हौ? अब हामी हजुरलाई चिन्दिनौँ त कसरी भन्नु त चिन्छौँ भनेर। त्यस्तो कुरै अब
अनि फेरि उहाँले चिन्छु भन्नुभयो, केही गडबडी त छ होला यहाँ।
राजेश हमालहरू जस्तो भए पो हजुरलाई चिन्नु त अब हामीले। त्यस्तो कुरै त्यस्तै लाग्यो क्या। अब हजुर हिरोहरू हो, त्यो विनरको सेलिब्रेटी
राजेश हमाल होइन, राजेश हमालको ठाउँमा हुनुहुन्छ, पुन्य गौतमको स्थान पुन्य गौतमको स्थान हो।
होला, अब खै हामीलाई चाहिँ थाहा भएन।
नामै सुन्नु भएको छैन आजसम्म तपाईँहरूले।
नाम त अलिअलि सुनेको।
नाम सुने पनि त्यस्तो वास्ता गरिँदैन क्या।
MA in first division PhD लेभलको मान्छेलाई +2 वाला भाइ बहिनीहरूले अलि ढिलो चिन्छन् हो। म हिँडेँ, thanks.
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। पुन्य गौतम आज नयाँ रूपमा देखिनु भएको छ, निकै झिल्के झिल्के रूपाउले पारामा आँखा पनि झिम्काउँदै हुनुहुन्छ, दुई सुन्दरी तरुनीहरूको बिचमा हुनुहुन्छ। त्यसै गरी नेपाली चार्ली च्याप्लिन अनि दुई भाइरल जुम्ल्या दिदीबहिनी जिना र झर्ना हुनुहुन्छ। चारैजनालाई म स्वागत गर्न चाहन्छु।
Thank you. Thank you so much.
हजुर, धेरै धेरै धन्यवाद। कसैलाई फसाउनु छ भने बल्ल परो निर्माया माकुरी जालैमा भन्ने खालको सकुनी जाल फस्नु छ भने त्यो अनुपजीबाट सिक्नु। ल हेर्नु त, मलाई फसाइदिए भतिजी भान्जी उमेरका दुई उदयमान एउटा टिकटिके, उहाँहरू टिकटकमा धेरै हाबी हुनुहुन्छ, टिकटिकेको बिचमा बसेर उनीहरूलाई ल है तपाईँहरूको भविष्य उज्जवल छ, ह्याप्पी तिहार भन्न यहाँ आएको, उहाँले त तरुनी बरुनी के के बनाइदिनु भयो। खैर अर्को कुरो,
तर तपाईँ भुत्तुकै हुनुभएको छ, तपाईँको मुहारले त्यो भन्छ पुण्य सर।
अनि आँखा नजिम्काउनु, आँखा नजिम्काउनु भने खराब स्वास्थ्य हुनुको धोतक हो। कोही पनि जीवित प्राणीले आँखा झिम्काउँछ, मतलब कसरी झिम्काउँछ, पालाक्लिक गरेर हो कि के गरेर हो?
तर तपाईँको शैली, तपाईँको रूप अर्कै छ नि त तरुनीहरूको बिचमा बस्दाखेरि, के हो पुन्य सर?
ल अब कहाँ राख्या त मलाई, जहाँ राख्या त्यहाँ बस्नु परेन। म आफै आएर ढसबस्स लिसो लाए जस्तो, कुर्सीमा लिसो लाए जस्तो त म बसे होइन। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, स्पष्ट रूपमा याद गर्नु होला, यसमा हाँस्ने ओर्ने कुरो केही पनि छैन। म प्रेसको ड्रेस लगाएर आएको हुना,
तपाईँ पत्रकार हो त? कहिलेदेखि पत्रकार हुनुभयो? कहिलेबाट तपाईँको पदोन्नति भयो त पुन्य सर?
तपाईँ जतिखेर पत्रकारितामा हुनुहुन्न थियो त्यतिखेर मैले पत्रकारिताको बिडो सम्हालेको कुरा तपाईँलाई थाहा छ। तपाईँले अखबार पनि हेर्नुभएको छ, नेसनल समावेशीको सम्पादक भइसकेको मान्छे हो पुन्य गौतम। त्यस कारणले गर्दाखेरि म
तपाईँ भनेपछि उज्यालो नेटवर्कमा आबद्ध हुनुहुन्छ।
होइन, यो त उपहार, प्रेम उपहार स्वरूप ग्रहण गरेको चिज हो।
कति स्यालेरी खानुहुन्छ तपाईँले? कति कमाउनुहुन्छ तपाईँ?
जम्मै कुरो पैसामै तौलेर हुन्छ। माया, प्रेम, करुणा, विश्वास, भातृत्व जस्ता तत्त्वहरू पनि त होलान् मान्छेको जीवनमा। तिहार आएको छ, रन्का रन्की छ
तपाईँ आवेशमा नआउनु न, सेलिब्रेटी तरुनी बिचमा तरुनी राख्दैमा छाती ठोक्ने तपाईँ, सुन्नु, बिचमा तरुनी राख्दैमा छाती ठोक्ने मलाई तपाईँ धम्की दिने सिधै।
होइन? ह्याप्पी तिहार त भन्नुहुन्छ, तर चिसो बियर ठोकेर आउनुभयो कि क्या हो? उहाँहरू तरुनी होइन, उहाँहरू मेरो भतिजा।
सुन्दरी त हो नि, सुन्दरी त हो नि,
सुन्दर त हुनुहुन्छ नि तपाईँ होला नि।
लट्ठै पर्नु भएको त तपाईँ त।
तपाईँ चाहिँ कहाँ बस्नु भएको छ नि? तपाईँ आफू लट्ठ पर्ने, आफू लट्ठ परेको कुरो चाहिँ मेरो मलाई टसाउने। म त एउटा एकदम प्रतिबद्ध इमान्दार मान्छे हो,
के हो चार्लीजी बताइदिनुहोस् त, उहाँ लट्ठै पर्नु भएको के हो त?
हजुर, अब वास्तवमा भन्दाखेरि उहाँ लट्ठी परे होइन।
न लट्ठे न मक्खै।
मेरो दाजु कहिले पनि लट्ठी पर्नुहुन्न। हाम्रो पुन्य गौतम दाई भनेको लट्ठै कहिले पनि पर्नुहुन्न र मखै पनि पर्नुहुन्न, किनभने उहाँ मखै पर्ने मान्छे होइन। उहाँ भनेको एउटा सामाजिक अभियन्ता, एउटा पीडा, एउटा दुःख। अब अहिले पनि कैयौँ कामहरू गरेर आयो। उहाँ चाहिँ एकदम तनावमा हुनुहुन्छ, किनभने सयौँ पीडा दय मान्छेको उसमा मलम लगाउने काम गर्नुभएको छ। त्यो भएर मलाई
प्रशंसाको लागि धन्यवाद भाइ। उहाँलाई एउटा कफी मगाइदिउँ त।
कस्तो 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 ठिक छ। जिनाजी हजुरलाई कस्तो फिलिङ्स
धन्यवाद।
म चिना होइन।
भइरहेछ?
हजुर,
हजुर ए झर्नाजी भुत्तुकै हुनुभएको छ भन्दाखेरि पुन्य गौतम तपाईँहरू हाँसे हाँसे हुनुहुन्छ, कस्तो फिलिङ्स भएको छ हजुरलाई?
त्यस्तो होइन, उहाँले हामीलाई छोरी मानिराख्नु भएको छ भने कसरी हामी अब भुतुक्कै
ए छोरी त अलि ज्यादा तिनी हो, भतिजीसम्म हो।
भतिजी मान्नु भएको छ।
हजुर।
भतिजी।
तपाईँ आज बडो टिमुरकै कुरा गर्दै हुनुहुन्छ, छोरी भनेर उहाँले सम्मान गर्दा पनि होइन, तरुनी भन्दा पनि होइन, के चाहिँ हो त खास?
ए बाबा, तपाईँ जतिको सुर्ती बटालिए जस्तो कुरा गर्ने मान्छे मैले यो तीन त्रिलोक 14 भुवन कतै पनि देखेको छैन। एउटाले लोदर लगाएको थियो बिहानदेखि, त्यसको टेन्सनले गर्दा तपाईँ पनि अब खालमा पर्नुभयो।
हजुर त्यसो भने त्यो दायाँ बायाँ कुरा नगरौँ, मानिलिउँ तपाईँ
म एउटा कुरा तपाईँलाई भन्छु, दायाँ बायाँ भन्नाले दायाँ उहाँ हुनुहुन्छ, बायाँ उहाँ हुनुहुन्छ, उहाँहरूको कुरो एकछिनपछि गरौँला।
ल मानिलिउँ एकछिन इमेजिनेसन गरौँ, सुरुमै जान्छु म। दुईजना सुन्दरीहरू हुनुहुन्छ, उहाँहरू रूपले कला गलाले सुन्दरी भन्दा अनर्थ नलागोस्, उहाँहरू मनको सफा होइन, त्यतिकै चाहिँ प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। दुईजना मध्ये तपाईँले रोज्नु पऱ्यो भने कसलाई रोज्नु?
म इमेजिन नै गर्दिनँ। तपाईँले इमेजिन गर्नु पर्यो भनेर मलाई संविधानको धारा देखाएर चार्ज लगाएर पुलिस बोलाउँछु भने जसरी बाध्य पार्न पनि सक्नुहुन्न। उहाँहरू भनेको मेरो बहिनी, अझ भतिजी भान्जी उमेरको मान्छे। म उहाँहरू दुईजना मध्ये को ट्यालेन्ट छ, पढ्नमा को अद्वितीय छ, को सर्वश्रेष्ठ होला भनेर यदि एक दुई दिन सङ्गत गरेर जजमेन्ट गर्न दिनुभयो भने बेग्लै कुरो। म यो रूपको सौन्दर्य परख गर्न नेपाल सुन्दरी छान्न आएको पनि होइन, यो कुनै ब्युटी पेजेन्ट पनि होइन। र उहाँहरू सायद ट्विन्स हुनुहुन्छ। यसो हेर्दाखेरि कहिलेकाहीँ हुन त यस्ता कुरा नबोलौँ, तर उहाँहरूको भावी श्रीमान
फेरि पुण्यजी म आगराको कुरा गर्छु, तपाईँ घाग्राको कुरा गर्नुहुन्छ, मेरो प्रश्नको जवाफ दिनुहोस् न तपाईँले।
तपाईँको आग्रा र गाग्राको एकछिनपछि म ठेगान लगाइदिन्छु। उहाँहरूको भावी श्रीमान नै झुक्किन बेर छैन।
मैले सोधेँ त यदि
को चाहिँ के रे तपाईँहरूको नाम?
जिना, म जिना।
मानिलिउँ सुन्नु,
झर्ना।
जिना र झर्ना मध्ये को झर्ना को जिना भनेर छुट्याउन उहाँहरूको भावी श्रीमानलाई नि मुस्किल पर्ने हो कि जस्तो देखाएको छु।
तपाईँलाई कतिको गाह्रो पर्यो?
तपाईँ झुकिनु भयो र
म चाहिँ वास्तवमै झुक्किन्छु।
तपाईँ को जिना को झर्नाले बताइदिनुहोस् तपाईँले।
अहिले त नि भनिहालेँ।
जिना उहाँ, झर्ना उहाँ।
अहिले भर्खर नाम
100% रङ। पुन्य गौतमले आज फेल खायो, हेर्नुहोस्।
अहिले कसरी भयो? भर्खर तपाईँले जिना भने होइन?
मैले भने
ओहो, यही
को जिना को झर्ना, ल हेर्नुहोस्।
हजुर झुक्किनु भयो।
होइन। मलाई यो ट्विन्स सम्बन्धी एउटा रमाइलो कुरो म तपाईँलाई गर्छु। गाउँमा के भएछ भने कुरौनी खाने प्रतियोगिता भएछ। दुईजना जुम्लिया व्यक्ति पुग्नु भएछ। एकजना के भन्नुभएछ भने एकजनाको क्षमता चाहिँ एक मानो खाने नै रहेछ क्या, हामी दुई माना म दुई माना खाइदिन्छु भनेर लक्ष्मणले भनेछन्।
हजुर
अनि दुई माना ल्याएर राखियो, एक मानासम्म त यसको क्षमता हो भनेर लक्ष्मण त कपाकप खाँदो छ। एक माना खाएपछि ढ्याउ गरेर डकार र उता म बाथरुमतिर जान पाऊँ भनेछन्। के के खलास गर्ने होला जाऊ भनेर पठाइदिए। लुसुक्क उता गएछन् अनि मकैबारीबाट फेरि राम आएछन्। हाउभाउ कटाक्ष उस्तै छ। अनि कप्पा कप एक माना खाएपछि पछि 1000 बाजी, त्यो बेलामा 2048 सालमा 1000 बाजी जितेका थिए। पछि पोल खोलेछ, दुवै भाइले पो कपाकप दुई माना खाइदिएछन् भने म जिना र झर्नामा यहीँ भोलिदिन्छु को हो को हो।
हजुर,
उहाँहरूले पनि प्रतियोगितामा बाजी जित्न बेर छैन।
जस्तो पुण्यजी तपाईँको ठाउँमा XYZ कोही भइदिएर चाहिँ छान्नु पऱ्यो रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्थ्यो? मेरो प्रश्नको जवाफ दिनुहोस् न, त्यसपछि मात्र अन्तर्वार्ता अगाडि बढ्छ।
कति कुरा नभनेर नै भने जस्तो कति कुरा भन्न लायक हुँदैन। केमा छान्ने, पढाइमा छान्ने कि अथवा खेलकुदमा छान्ने कि?
त्यो तपाईँलाई मैले दिएँ, त्यो तपाईँको।
अब पढाइमा मैले सोधेकै छैन कति पढेकै छौ नानी तिमीहरूले भनेर।
तर भेट्नु त तपाईँले अगाडि नै भेट्नु भएको रहेछ उहाँहरूसँग
खेलकुदमा यस्ता कुरा पनि म भन्छु त।
होइन?
एउटा कुरा के भने उनलाई प्रशंसा गरौँला उनी रिसाउलिन्, उनलाई प्रशंसा गरौँला उनी रिसाउलिन्, फेरि ड्रेस पनि एकै नाच्छ, एकैचोटि सिलाएको होला।
उहाँको रूप र उहाँ
बरु जेठी को हो
ल त्यसो भने राम्री चाहिँ को लाग्छ तपाईँलाई?
गेस गर्नु त को होला जेठी?
राम्री? दुवैको अनुहार एकदम खुलेको पूर्णचन्द्र जस्तो, चन्द्रमा जस्तै टल्किएको छ। अब को भन्ने?
भनेपछि बेहोसीमै तपाईँले चाहिँ गेस गर्नुभयो।
बेहोसी होइन, मेरो विचारमा दुवै राम्रो हो।
दुवै राम्रो। को दिदी को बहिनी ल छुट्याइदिनुहोस्, तपाईँले गेस गर्नुहोस्। तपाईँ पिएचडी स्कलर, तपाईँ पिएचडी गरेर डक्टर जस्तो मान्छे।
ए बाबा, पिएचडी लेभल हुँदैमा दिदीबहिनी छुट्याउन सकिने भए त के पो हुन्थ्यो। अब म अन्दाजमा गोली हान्छु, तिर हान्छु, अब एउटा हुन्छ कि मिल्छ कि मिल्दैन। गए रटारो आए आप है त, दिदी उहाँ बहिनी उहाँ,
ल
रङ
very wrong, you are totally wrong police.
रङ भयो।
Absolutely wrong। म अब रङ भए त भए, रङ होस् या बहार होस् मलाई के मतलब।
ल उहाँहरूकै मुखबाट सुनौ, को दिदी को बहिनी?
म हो दिदी। म चाहिँ बहिनी जिना, जिना दिदी, झर्ना
नाम जिना, तपाईँले याद गर्नुहोस्, उहाँ बहिनी, नाम झर्ना।
झर्ना
बहिनी।
ल यतापट्टि जाउँ हाम्रो।
भनेपछि दुवैप्रति म क्षमा प्रार्थी छु। जिनालाई झर्ना, झर्नालाई जिना बनाइदिन्छु, जेठीलाई कान्छी, कान्छीलाई जेठी बनाइदिन्छु उहाँहरूमध्ये। तर केही छैन, केही घन्टाले गर्दा फरक परे हो।
तर त्यस्तो पुण्य
होइन,
5 minute,
ए 5 मिनट जस्ट
गौतम, त्यस्तो पुन्य गौतम सरको जिन्दगीमा त्यस्तो चाहिँ संयोग त मिलाएको छैन नि, जेठी कान्छी समथिङ त्यस्तो
जस्ट 5 मिनट।
छैन, त्यस्तो केही पनि छैन, छैन।
छैन। दर्शक श्रोता अदालतमा हुनुहुन्छ, जनताको अदालतमा।
अदालतमा त म सधैँ छु, जनताको इजलासमा म सधैँ उभिएको छु। मेरो जेठी दिदी हुनुहुन्छ, कान्छी दिदी हुनुहुन्छ, म दुवैको हातबाट होइन दुवैको हातबाट म भाइ टिका लगाउँदैछु।
तर श्रीमती जेठी कान्छी सर हुनुहुन्छ।
तिहारमा लर्काएर सप्तरङ्गी टिका भन्ने गीत सुन्दै।
तपाईँ गाएको हो त पुण्य सर?
अब गायक नभए पनि त
तपाईँ छिनछिनमै चाहिँ सर्पले काँचुली फेरे जस्तो कहिले नेता, कहिले डाक्टर, कहिले पत्रकार, कहिले गायक, के हो त?
ए भाइ, ए प्रिय भाइ, म तपाईँलाई भन्न चाहन्छु, गायकले मात्रै गायनको ठेक्का लिएका छैनन्। अहिले रेडियो नेपालको सिन्डिकेट मात्रै छैन। जतिखेर तपाईँले रेडियो नेपालमा स्वर परीक्षा नदिइकन काहीँ गाउनै पाइँदैन थियो।
त्यसो भने तपाईँ गायक हो?
म गायकको सङ्गतले गर्दा अर्ध गायक भएको मान्छे।
त्यसो भने एक्सको छम्बा गाउनुहोस् ल अहिले, चेलीहरूलाई सुनाइदिनुहोस् तपाईँ।
गाइदिनु गाइदिनु।
हेर्नुहोस्, म XYZ कसैको पनि छम्मा गाउने पक्षमा अहिले छैन।
तर सामाजिक सञ्जालमा भाइरल छ तपाईँले गाएको त्यो गीत।
ए बाबा, मैले अहिले मानौ मेरो आँक्सको छम्मा, मेरो आँक्सको छम्मा, पैसा सुसु चट, पैसा सुसु चट, सोल्टी सोल्टी न, टिकी ट्यास ट्यास, टिकी ट्यास ट्यास भनेर गाए पनि म गायक हुने होइन, नगाए पनि केही हुँदैन। अनि त्यसपछि ओइ मै च्याङ खाने होइन छ्याङ, छ्याङ हो कि दुध हो कि दही हो कि म यो थाहा छैन भन्दैमा आह भन्दैमा केही हुने पनि होइन। त्यस कारणले गर्दाखेरि असली गायकलाई गाउन लगाउनुहोस्, म यति भन्छु। हुन त असली गायिकासँग पनि अस्ति भेट भयो
तर उदित नारायण झाको गीत गाउँछु भन्दै बजारमा हिँड्नु भएको छ अरे तपाईँ।
बजारमा। कुन बजार?
नारायण गोपालको मात्रै गाउनु, उदित नारायण झाको गाउनुहोस् त।
माछा बजार, चोर बजार? अब म सबै कुरो यहाँ गाएर हिँड्ने खालको मान्छे होइन। यदि मैले उदितको गीत कहिले कहीँ मनका कुरा हामीलाई पनि भन, ढुङ्गा मुढा होइन होला हाम्रो पनि मन, दर्पण छाया हेरी हेरी भन्ने भने उदित नारायणको घनघोर अपमान हुन्छ, त्यति महान गायकको।
त्यसो भए रामकृष्ण ढकालको गाउनुहोस् त।
अब सबै तपाईँ रेडियो नेपालमा त गीत फर्मास गर्दा लिमिट समय हुन्छ भने म गायक पनि होइन, म नायक पनि होइन, गीत गाउने ठेक्का लिएको छैन, म गाउँदिनँ।
तर तपाईँ सबै भइसक्नु पऱ्यो, गायक पनि भयो, नायक पनि हुनु पऱ्यो, सबै हुनु पऱ्यो।
रे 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 सुनेका कुरा जम्मै चार ढोका ल्याएर यहाँ मलाई लाउने हो त?
मैले यो आँखाले देखेको छु, मैले भिडियो स्वयं खिचेको छु, तपाईँले अभिनय गरेका म्युजिक भिडियोहरू आएका छन्,
ए बाबा, त्यो अभिनय होइन, फेरि याद गर्नुहोस्।
स्टुडियोमा गएर गाएका गीत गाएका भिडियोहरू आएको छन्।
ए मित्र, स्टुडियोमा गायकले यसरी गाउन सक्छन् भनेर एक टुक्रा गुनगुनाएकोलाई गायक भनिँदैन। गायक हुन विशेष क्षमता चाहिन्छ, खुबी चाहिन्छ, राजेश पायल राई जस्तो हुनुपर्छ। उहाँहरू पनि गायिका भन्ने सुनेका थिएँ।
ल अब दिदीबहिनीले गीत गाइदिनुहुन्छ, विशेष गरी पुन्य सरको लागि, चार्ली सरको लागि र आम दर्शक श्रोताको लागि एक टुक्रा गीत।
त्यस्तो खतरा चाहिँ होइन, गायिका होइन।
दुई टुक्रा पनि गाउन सकिन्छ।
कुन गीत गाउनु र?
सल्लाह गर न, काने खुसी म यहाँ छोडिदिउँ, काने खुसी गर्छु भने ए
अघि कुन पो सुनाएको थियौँ नि, होइन पर्दैन, हामी मात्र गाउनु र सर पनि गाउनुहुन्छ, हजुरहरूले पनि
साथ दिउँला त, उहाँले दिनुहुन्छ,
साथ दिनुहुन्छ त कुनै
साथ दिनु।
उहाँले साथ दिनुहुन्छ। okay.
Ready, 1 2 3 go.
तिमीले त होइन तिम्रा आँखाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसके।
ठिक,
सरी,
तपाईँ गीतको भाकै बिगारिदिने पुन्य सर यार।
अब शब्द आउँदैन गरेर लय मिलाएको
त्यसो भने उहाँलाई गाउन दिनुहोस् न त। तपाईँ
होइन ठिकै छ त,
गाइरहनु भएको छ नि, मैले मुख थुनेको छु त,
किन ओभरट्याक गर्नुहुन्छ तपाईँ?
ठिकै छ त।
ओभरट्याक गरेको होइन, सहयोग साथ दिएको।
ब्याकग्राउन्ड सङ गाइदिनु भएको होइन,
हो, देख्नुभयो त, तपाईँ कुसुली पल्टिएको दण्ड भोग्नुभयो नि।
जस्तो ठिक छ, मैले माफ मागेँ। चार्ली सर हुनुहुन्छ, उहाँ पनि मक्खै पर्नु भएको छ आज।
प्यारोडी खतरा गाउने हो नि त उहाँले,
यदि तपाईँले उहाँहरू दिदी र बहिनी मध्ये यदि कोहीसँग बिहे गर्नु पर्यो भने इमेजिनेसनको लागि कोसँग गर्न चाहनुहुन्छ?
होइन? गोर्खे लौरी लगाइहाल्नुभयो त तपाईँलाई।
अब लामै सोच्न पर्छ। अब
हेर्नुहोस्, तपाईँको अगाडि हुनुहुन्छ हाम्रा चेलीहरू।
हजुर
तर जनताको इजलासमा यो प्रश्न उभियो, उहाँ अविवाहित हो।
यस्तो हो। अब त्यो विषयमा अब म के भन्छु भन्दाखेरि अब कोसँग अब
म के भन्छु भन्दाखेरि केही भन्दिनँ।
तपाईँले दारा चपाउनु भयो, तपाईँले दारा चपाउनु भयो, दारा नचपाइकन टु the पोइन्टमा तपाईँलाई एन्सर दिनुपर्ने हुन्छ।
केही भन्दिनँ।
दारा तपाईँको खुस्किया होइन,
अब यस्तो हो, हेर्नुहोस्, अब म बिहा गर्ने पक्षमा पनि छैन, मैले बिहा गरे मान्छे पनि होइन, मैले अहिले बिहा गर्ने पनि होइन, अनि मेरो अब मतलब त्यो सबै त्यही त हो नि।
जिना कि झर्ना
अब
यदि गर्नु पर्यो भने इमेजिनेसन, जस्ट इमेजिनेसन, यो रियालिटी होइन नि त
कत्रो अप्ठ्यारो प्रश्न हो यो।
छड्के हान्नुभयो उहाँले।
फेरि।
अब उही चन्द्रमा जानु पर्यो भने प्लेनमा जानुहुन्छ कि रकेटमा भने जस्तो कुरो आइगयो नि यहाँ। अनि अब
यस्ता कुरा सुटुक्क हुन्छन्। पहिला उहाँहरूको इच्छा बुझ्नु पर्यो, चाहना बुझ्नु पर्यो, उमेर बुझ्नु पर्यो, परिवेश बुझ्नु पर्यो।
सुटुक्क आउँछन्। हो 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 हो।
उहाँ 48 साले, तपाईँहरू कति सालको?
58।
58, 10 वर्षको भेद छ, याद गर्नुहोला, खाडल निकै छ।
तर पुण्यजी, माया प्रेममा 10 वर्ष होइन, 20 वर्ष होइन, 50 वर्ष फरक पनि देखाएको छु मैले।
के यो तपाईँकै अनुभव हो?
मेरो त नभनौँ, तर मैले देखाएको छु।
ए हजुर हजुर, ठिक छ।
यो तपाईँ महान प्रेमीहरूको सङ्गतले गर्दा सप्रिनु भएको रहेछ।
जिनाजी, आज पुण्य सर स्वयं तपाईँको अगाडि हुनुहुन्छ, उहाँको अन्तर्वार्ताहरू हेरेको थियौँ, भिडियोहरू भाइरल भएको थियो, तपाईँ ठ्याक्क हेर्दाखेरि के कुरा चाहिँ मन पर्यो उहाँको, नडाँटिकन बताइदिनुहोस्।
हजुर। उहाँको बोल्ने स्टाइल नै राम्रो छ।
तर कतिपयले सुन्दरीहरूले भन्छन् उहाँको रूपदेखि मक्खै हुन्छन् अरू, तपाईँलाई कस्तो
यो चाहिँ उहाँले अतिरिक्त मिसकल गरे हो है।
अब रूप पनि राम्रै छ, तर अब त्यस्तो रूप हेरेको छैन क्या त्यस्तो।
कति ह्यान्डसम हुनुहुँदो रहेछ उहाँ हेर्नुहोस्।
मलाई चाहिँ अब त्यो राम्रो
तपाईँभन्दा अलिक कम,
ह्यान्डसम हुनुहुन्छ नि हाम्रो पुण्य सर।
जस्तो आँखा नाक हुन्छ नि, आँखा नाक
तर उहाँभन्दा अलिकति कम।
होइन, पुरै फेसको उयो नि राम्रो छ।
मुख होइन, उहाँले आँखा पनि झिम्काइराख्नु भएको छ।
एक्सप्रेसनहरू राम्रो छ बोल्दा।
अब मेन भनेको चाहिँ बोल्ने तरिका, सही कुराको साथ दिनुहुन्छ नि त पुण्य सरले।
जे होस् 3 दिनसम्म मलाई चैनको निन्द्रा आउने भयो। प्रशंसा सुन्न कान टट्याएको
तर
प्रशंसा होइन, यो त
एक हप्ता भएको थियो।
पुण्य सर भरे भरे भाउजूहरू हेर्दै हुनुहुन्छ नि, छेउछेउमा बडीगार्ड राखेर बस्नु भएको छ,
सत्य हो नि, ट्रुथ हो।
अरे
भाउजूले फेरि गोर्खे लौरी लाउलान्।
भाउजू हामीलाई
भान्जीहरूको प्रशंसा गरेछ भनेर मक्खै पर्छिन्। अब 3 दिन चाहिँ मलाई मिठो निन्द्रा पर्ने भयो, किनभने प्रशंसा सुन्न नपाएर कान एकदम टकटकिएको थियो, कान टट्याएको थियो।
हजुर, जस्तो उहाँहरू एकदमै भाइरल प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ, त्यतिकै राम्रो नाच्नुहुन्छ गाउनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
हो होइन, मैले हेरेको छु, नानुहरूको हेरेको छु। अस्ति पनि मसँग सेल्फी खिच्न भ्याइहाल्नुभयो, चलाख हुनुहुन्छ। म झुक्किन्छु, अहिले फेरि सोधिदिनु हो भने पनि फेरि बिर्सिन बेर छैन। जिना उनी, झर्ना उनी, हो कि होइन?
त्यो चाहिँ म मिल्यो है,
अब चाहिँ बिर्सिनुहुन्न तपाईँ।
अब बिर्सिन के होइन।
बाहिरतिर हेर्नु पऱ्यो।
अब यो अलिकति सानो यहाँ घाउ जस्तो रहेछ, त्यसले गर्दा सम्झ्या हो है।
त्यो त गइहाल्छ नि यहाँले।
अरू फरक के पाउनुभयो त दिदी र बहिनीमा?
केही छैन यार, सेम टु सेम फोटोकपी जस्तो देखिनुहुन्छ।
तर मैले त फरक देखिरहेको छु धेरै।
तपाईँको आँखै टाठो छ त, गिद्धको भन्दा पनि एकदम तेजिलो आँखा क्या तपाईँको।
म दर्शक श्रोतालाई छुट्याइराख्नु, आज पुन्य गौतम छुट्याउनु सक्दैन, के फरक छ दिदी बहिनीमा?
दर्शक श्रोताको ठेक्का नलिनु न मित्र, तर उहाँको मैले हेर्दाखेरि यहाँ त 3 करोड नेपालीको ठेक्का लिएका छन्। 3 करोड भने के हो के हो केही थाहा छैन। निरञ्जन निराकारको कुरामा विश्वास गरेर गुटुटु त्यसै त्यसै हात र झाप हिँडेका छन्। उहाँको चाहिँ मलाई के लाग्यो भने ड्रेसअप पनि एउटै, 5 मिनटको फरक होइन। यो धरतीमा 5 मिनट अगाडि आँखा खोल्दा च्या गरेर उहाँ रुनुभयो, 5 मिनटपछि उहाँ रुनुभयो, किनभने संसार दुखिया छ भनेर रुनी हो।
कति न तपाईँ नै बाउ, तपाईँ नै आमा जस्तो च्याँ गरेर रुनुभयो भनेर।
त बच्चा जन्मिएपछि रुँदैन, यो त स्वयंसिद्ध तथ्य। रोएन भने त लाटो हुन्छ, रुन्छ। यति कुरा नकाट्नु न, च्वाट च्वाट छुरीले कुरा काटे जस्तो गर्नुहुन्छ गाँठी।
तपाईँ स्वयं बाबुआमा जतिकै चुवा चुवा रोयो भनेर बताइदिनुहुन्छ।
म पनि त बाउ हुँ, म पनि मेरा बच्चाहरू दुईटा छन् सन्तान, अनि उहाँहरूको मैले हेर्छु जब प्रतिभा
तर अघि त बिहा गरेकै छैन मैले भन्दै थिएँ, बुढाले फेरि कुरा ठाउँको ठाउँ घुमाए हेर्नुहोस् त।
तेरिका म गर्छु आगराको कुरो, तपाईँ गर्नुहुन्छ घाग्राको कुरो भनेर तपाईँ उखान गर्दै हुनुहुन्थ्यो।
तर मेरो त्यही पैसा लिनुभयो तपाईँले,
ठ्याक्कै त्यही, यो त मेरो उखान तपाईँले आफ्नो बनाएको थियो, मैले फेरि क्याप्चर गरेँ, फेरि मैले हाइज्याक गरेँ।
ए तपाईँले लानुभयो तपाईँको।
र मैले उहाँहरूको देख्दाखेरि के देख्छु भने जस्तो टिकटकमा आएर तहल्का मचाइरहनु भएको छ।
होइन होइन पुण्य सर यता पनि आउँ। जमानामा तपाईँ अहिले पनि हट्टाकट्टा त्यत्तिकै ह्यान्डसम सुन्दर हुनुहुन्छ, जमानामा तपाईँको पछि लाग्ने तरुनीहरू कतिको थिए याद आयो होला नि त अहिले उहाँहरू बस्दाखेरि।
तपाईँको 10 जना थिए भने मेरो 10 माइनस 10 त्यति थिए होला।
जिरो भनेपछि कसम छातीमा हात राखिदिनुहोस् त,
हो, त्यही हो। तपाईँले मेरो अस्ति हेड सरको इन्टरभ्यू हेर्नु भएको छ, मेरो साथीको हेर्नु भएको छ, गाउँले साथीको।
छातीमा हात राख्नुहोस् तपाईँले, छातीमा हात राख्नु।
छातीमा, टाउकोमा, पाउमा, मुटुमा कहाँ राख्नुपर्छ? आँखा छोपी नरौ भनी भन्नु पर्या छ, मुटुमाथि ढुङ्गै जस्तो यो राख्नु पर्या छ, राखेर हाँस्नु पर्या छ जस्तो स्थिति नबनाउनुहोस्। म तपाईँलाई एउटा कुरा भन्छु, उहाँहरूको प्रतिभालाई एकदम निखार्नुपर्छ। कतिमा पढ्दै हुनुहुन्छ अरे? अब म तपाईँको हेर्नुहोस्, पत्रकार भनेर प्रेस लेखाएको छ नि, अब मैले तपाईँको भूमिका खोसेँ एकछिन।
ल माइक पनि लिनु, माइक पनि लिनु।
कतिमा पढ्नुहुन्छ? लिन्न, यत्तिकै सोह्रै मुखैमा माइक फिट गरेको छ, किन लिनु?
होइन बोकेरै
कतिमा पढ्नुहुन्छ?
मैले +2 सकेर ल्याब टेक्निसियन पनि सकेँ।
गर्नु न।
अब
तपाईँ जस्तै डक्टर हो उहाँ पनि,
ए हो, होइन, म त पिएचडीवाला परेँ, उहाँको चाहिँ मेडिसिन।
मैले चाहिँ
एकचोटि डाक्टर वासुदेव त्रिपाठी गाउँमा पुग्नु भएछ।
तपाईँलाई फेरि सुई लगाइदिनु होला नि, फेरि विचार गर्नुहोस्, विचार गर्नुहोस् फेरि।
अब बिरामी भयो भने त सुई लगाइहाल्नुहुन्छ नि, अहिले हट्टाकट्टा छु, तन्दुरुस्त छु। डाक्टर वासुदेव उहाँ पिएचडी डक्टर हामी जस्तै, अनि उहाँलाई चाहिँ औषधि मागेछन्, उहाँहरूसँग माग्ने हो औषधि। अनि ल्याब टेक्निसियनको गर्नुभयो।
हजुर।
जन्म झापा, के बन्न चाहनुहुन्छ?
हजुर। अब बन्ने त त्यही जे पढेको त्यही।
हो भनेपछि गरिब गुरुबाको सेवा गर्ने। अनि टिकटकमा त धेरै भाइरल पो छौ त,
अब त्यस्तो धेरै पनि होइन होला।
हो एकदम छाएको। अनि तिमी के कति पढ्दैछौ?
म चाहिँ अहिले बिबिएस हो, थर्ड इयरमा पढ्दैछु।
थर्ड इयर। अनि सँगसँगै जन्मिया मान्छे अनि पढ्ने कुरामा चाहिँ किन यस्तो फरक नि?
5 मिनटको फरकले।
किन त्यस्तै भयो। अब मम्मी बाबाहरूले छुट्टा छुट्टै पढ भन्नुभयो अनि हाम्रो पनि इच्छा।
अब संयोगले तपाईँहरूको ज्वाइँ पनि जुम्ल्याहा पर्नुभयो कतै भने भविष्यमा त्यो संयोग पऱ्यो भने जन्ते बाख्रो खान बोलाउनु है,
हुन्छ हुन्छ, बोलाइहाल्छौँ नि।
किनभने यो धरतीमा कतै न कतै आफ्नो सपनाको राजकुमारी भनेर तपाईँहरूले आफ्नो सपनाको राजकुमार पनि जो गरिसक्नुभयो कि ए ल कतै होलान् जो
तर जुम्ला चाहिँ पर्दैन होला है। छैन त्यस्तो गरिसकेको।
के तपाईँ खोजिदिनुहुन्छ?
तपाईँहरूको
जन्मेका होलान्।
उहाँहरू छैन भने अफेयरमा हुनुहुन्छ,
होइन। म उहाँहरूलाई के भन्छु भने यदि म लमी भएर उहाँहरूको लगनगाँठो कसिन्छ भने मलाई मिसकल मात्रै मारिदिए हुन्छ, म गर्छु।
तपाईँ तयार हुनुहुन्छ?
म तयार होइन, मैले तयार गर्छु उहाँहरूको लागि ज्वाइँ।
ल ठिक छ त्यसरी। तर पुण्यजी, आगामी केही दिनहरूमा, गएका केही दिनहरूमा तपाईँ नायिकाको घर घर सार्दै हुनुहुन्छ र ज्योति मगरसँग त कोटै खुस्काएर तपाईँले चाहिँ उग्र गरेको हामीले देखेका छौँ। के हो यसको रहस्य?
लगेको कसले? तपाईँले हो कि होइन? तपाईँहरू जस्तै साथीहरूले हो कि होइन?
मैले कहाँ लगेँ ज्योति मगरमा? तपाईँ कस्तो कुरा गर्नुहुन्छ मलाई फेरि?
अनि तपाईँको क्यामेरा पनि त्यहाँ थियो, तपाईँहरू जस्तै साथीभाइहरूले लगेको हो।
ज्योति मगरको हटनेसले आफूले पानी पानी भएर तपाईँले जकेट फुकाले हो कि होइन पुण्यजी?
हेर्नुहोस्, आजकल त म बाइकमा डन आयो डन शैलीमा साथीहरू आउनुहुन्छ, भट्टटटटट भट्टटट कता लानुहुन्छ, कहाँ गर्नुहुन्छ, बल्ल त्यहाँ पुगेपछि ज्याकेट मैले गर्मी भएर फुकालेको, किनभने स्वेटर पनि प्रकृतिलाई सोध्नु, गुम्सिएको कोठा छ, झ्याल खुल्या छैन, अनि किन ज्याकेट खोलिस्?
जकेट किन फुकाल्नु भयो तपाईँले? यसको जवाब दिनुहोस्। गर्मी किन भयो तपाईँलाई? ज्योति मगरको छेउमा बस्दै गर्मी हुनुपर्ने,
तपाईँ ज्याकेट खोल्नुहुन्न? अनि अर्को कुरा पानी पानी भनेर यस्तो द्वैधर्थी शब्द तपाईँ प्रयोग नगर्नुहोस्।
अनि ज्योति मगरको छेउमै बस्दाखेरि चाहिँ तपाईँलाई गर्मी हुनुपर्ने के हो?
अनि ज्योति मगर बहिनी, ज्योति मगर बहिनी, ए बाबा ज्योति मगर बहिनी मेरो बहिनी हो, उहाँको छेउमा बस्नै नहुने, उहाँलाई मैले आदर कदर गर्न नपाउने, उहाँको प्रतिभाको तारिफ गर्न नपाउने, उहाँले के ड्रेस लगाउनुहुन्छ, हाफ पाइन्ट लगाउनुहुन्छ कि पाइन्ट लगाउनुहुन्छ कि, म दर्जी हो, मैले नाप लिएर आएको छु।
अहिले तपाईँहरू पनि सुन्दरीको छेउमा बस्नु, अहिले गर्मी भएको छैन त तपाईँलाई। तर तपाईँलाई गर्मी त भएको छ नि पुण्यजी, तपाईँलाई गर्मी भएर छ कि रहेनछ त्यसले?
तपाईँ चाहिँ स्वेटर मात्रै होइन, अब सेन्डो नि लगाएर बस्ने खिच्ने बेलामा, मैले चाहिँ त्यति गर्मीमा ज्याकेट लाउन नपाउने, के अरे ज्याकेट खोल्न नपाउने, अनि यो
तर हुँदा हुँदा पुन्य गौतमले जकेट खोलिन्जेल हुनुभयो त्यो।
ज्याकेट होइन, मैले के लगाएको छु तपाईँलाई थाहा छ? ऊ यो स्वेटर, यो स्वेटरमा के छ, कहाँ खोल्छु त, उदाहरणको लागि भन्दैछु।
ए तपाईँलाई अहिले त खोल्न पाउनुहुन्न नि फेरि, हेर्नुहोस्।
ल इन्टरभ्यू गर्नुहोस्, हामीलाई देउसी खेल्न हतार हो,
जस्तो तपाईँ त दुर्गेश थापाजीको तिहारे गीतमा पनि तपाईँ देउसी खेल्दै हुनुहुन्छ, के हो खास?
खेलेको होइन। यसो दुर्गेशजी त्यो संयोगले के भने मेरो आँखको छम्मा बहिनीले पनि त्यो उ गर्नुभएछ त्यहाँ हाउडी माया भनेर उहाँले आफूलाई चिनाउनुहुन्छ, त्यो भने पनि बुझ्दिनँ म के हो। उहाँकोमा 4 मिलियनभन्दा बढी टिकटकमा गयो। अनि दुर्गेशजीले पनि एउटा सेयर गर्नुभएको रहेछ डुएट, उहाँलाई मैले केही सुझाव दिएको थिएँ, उहाँले गर्नुभएको रहेछ। त्यही हो, ह्याप्पी तिहार विदाउट चिसो बियर भनेर म भन्न चाहन्छु। र जाँदा जाँदै यसो हामीले देउसी भैलो पनि भट्ट्याउनु पर्छ।
ल जाउँ त अब
ओके हस्, ल
ल
चेलीहरूसँग देउसी भैलो खेल्ने हो नि त चार्ली सर।
हजुर भट्टाउनु, हामी देउसी।
हो
ल म भन्छु है त।
हुन्छ।
तिहारै आयो लौ झिलिमिली, ए तिहारै आयो ए लौ झिलिमिली, ए सुन हजुर लक्ष्मी
तिहारै आयो झिलिमिली हजुर आए आगन
आहा
सुन हजुर लक्ष्मी,
आए आगन
ला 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 ला, ए सुन हजुर के हो के
लक्ष्मी
लक्ष्मी आए आगन।
लक्ष्मी सरस्वती आइन्। सुन हजुर सरस्वती कि लक्ष्मी?
सरस्वती
ए
सुन हजुर, जिना र एलिना आइन्, जिना र झर्ना आइन्
झर्ना
आफै नाम बिर्सिनुहुन्छ। ए सुन हजुर लक्ष्मी सरस्वती आयो आगन, ल बस्नु।
है, झेलीमेली झेलीमेली
लाटा त म त स्टेपमै खडा हुने भयो कि क्या हो?
झिलिमिली झिलिमिलीवाला हो।
आहै भन मेरा भाइ हो
देउसुरे
देउसी रे
भैली रे चेलीबेटीहरू
ए
भैलेनी पो त साँच्ची,
आएपछि ए तिमीहरू नि भट्टाऊ न,
हामीलाई त आउँदैन।
होइन, पुण्य सरले भटाउनुहुन्छ, उहाँले भैलिनी भन्नुहुन्छ।
भट्याउनु भनौँ, तपाईँ भट्याउनु।
हजुर ल
आहै भन भन भाइयो,
देउसी रे
भैलेनी
आहै वर्षै र दिनको, आहै तिहारैमा, आहै हामी सबै, आहै भैलो खेल्दै
भैली रे देउसी रे देउसी रे, ए झिलिमिली झिल्ला,
देउसी रे
देउसुरे
ए 1 लाख रुपियाँ मिल्ला,
देउसी
देउसुरे
ए के को लागि के को लागि, ए क्यान्सर पीडितको उपचारको लागि, ए चार्ली चार्ली, ए पुतली कट जुङ्गे, ए जिना र झर्ना,
देउसुरे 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 देउसुरे
देउसुरे
देउसुरे
ए लौहिण अब, ए भन भन भाइ हो।
देउसुरे
देउसुरे।
देउसुरे।
ल धन्यवाद।
तपाईँ किन आवेशमा आउनुभयो
कसैले देउसी राम्रो भन्ने होइन, होइन मुसाले नसुन्ने गरी भनेपछि रिस उठ्यो।
भन्नुभएको छ त हजुर, जस्तो चार्लीजी चाहिँ नै ठाउँको ठाउँ पेरोडी बनाउनमा नि माहिर हुनुहुन्छ।
हजुर
उहाँ चेली बहिनीको लागि पुण्य सरको लागि एउटा पेरोडी जाओस्
ठिक छ, म तपाईँको मच्छेट मारन भन्ने पहिलो गाउँछु र केही गीतहरू पनि छन् त्यहाँनिर अहिले त।
मच्छड मार्ने
होइन, उहाँहरूको लागि पेरोडी विशेष।
उहाँको लागि पहिला सुरुमा म एउटा मच्छेट मारन गीत गाउँछु होइन। मच्छेट मारन हो दाई हो हैरान भो टोकेर, मच्छेट मारन, मच्छेट मारन हो दाई हो हैरान भो टोकेर, मच्छेट मारन।
नाच।
नारायणघाटमा मच्छेट भेट्यो घिउराहेको टिनमा, रातभरि त टोके टोके टोक्न थाले दिनमा, धुपै बालन हो दाई हो हैरान भो टोकेर, धुपै बालन, मच्छेट मारन हो दाई हो हैरान भो टोकेर, मच्छेट मारन।
चटनी चटनी नि हो कि ल
यो गीत मैले जुन तराईमा जाँदा पनि म गाएको थिएँ र अर्को म जहिले रिसाउने भन्ने टाइपको अर्को प्यारोडी म गाउँछु छोटो है।
वाह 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 वाह।
नाचेरै उठेर ल उठ्थ्यो उहाँको सम्मान।
ठिक छ। जहिले रिसाउने स्वास्नी जहिले रिसाउने, भट्टीतिर सोलमारीमा पानी मिसाउने, मै हुँ फकाउने तिमी रिसाए पनि मै हुँ फकाउने, हिन्सी भन्दा तरुनीले आँखा लगाउने, सेती बगर निर सेती बगर, 12 बजे ढोका खोला टेन्सन नगर, सेती बगर निर सेती बगर, लभ गरेपछि धोका हुन्छ लपै नगर।
आफ्नै अनुभव उहाँको। ल
मैले अब यो तरिकाले पनि मैले व्यङ्ग्य गरेको थिएँ, उहाँहरूको लागि पनि म बनाउँछु।
ल यहाँलाई धेरै धेरै धन्यवाद। खोइ उहाँहरूको लागि पेरोडी बन्नु त तपाईँको
बल्ल त भेट भएको छ।
जिना र झरना भनिदिउँ।
एक टुक्रा जाओस् उहाँहरूको लागि, उहाँहरूको सम्मान स्वरूप।
सेती बगर सेती बगर के अरे जिना र झरना अरे, जिना र झरना कहिले पनि छुट्टिने कामै नगर,
जिना र झरना
ल
मतलब
ल ल फेरि
फेरि फेरि सुरुबाट फेरि।
सेती बगर निर सेती बगर, जिना र झरना जी कहिले छुट्टिने कामै नगर।
ल धन्यवाद।
ल धन्यवाद, धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि।
Thank you so much, thank you.
Thank you so much सबैजनालाई। के भन्नुहुन्छ विशेष गरी जुम्ल्या दिदीबहिनी के भन्नुहुन्छ?
हजुरहरूलाई पनि। अब अहिले त सबैजनालाई ह्याप्पी तिहार भन्न चाहन्छौँ।
हजुर
आज हाम्रो
अन्तिममा
कहिलेकाहीँ तपाईँहरूलाई एउटा प्रश्न गर्छु, फोटो मानौ दुईटाले खिच्नुभयो धुलाएर ल्याउँदा अथवा फोटो हाल्दा जिनाले झरनाको फोटोलाई आफ्नो ठानेको, झरनाले जिनाको फोटोलाई आफ्नो ठानेको छेड छ कि छैन?
हुन्छ। छ।
छ हो
बोयफ्रेन्ड झुकेर हैरान छ नि त, के सोध्नुहुन्छ तपाईँ? भने बाबुआमा झुकेर
बोयफ्रेन्ड छैन,
है? ओहो, यो त अद्भुत संयोग।
बोयफ्रेन्ड चाहिँ होइन है, मम्मी बाबा चाहिँ हो।
मम्मी बाबा।
तपाईँहरूले बोयफ्रेन्डलाई कमसेकम दुवैजना एकअर्का नभेट्नु, नभेटाउनु, किनभने झुकिएर हैरान होला।
अब त्यो चाहिँ बनाएपछि सोचौँ।
दुवैका बोयफ्रेन्ड फेरि यता जानुपर्ने उता, उता जानुपर्ने यता होला नि।
हस्, thank you so much, धेरै धेरै धन्यवाद
हस्, thank you
Thank you हजुरलाई।
महत्त्वपूर्ण समयको लागि पुण्यजी र दुईजना दिदी बहिनी, त्यसरी चार्ली सरलाई धेरै धेरै धन्यवाद।
so much. हस्, thank you.
आम दर्शक श्रोताले पनि महत्त्वपूर्ण समय दिएर देश विदेशबाट लाखौँ दर्शक श्रोताले हेर्नुभयो, यहाँलाई पनि thank you so much. र यो साँच्चीकै प्रतिभाशाली दिदीबहिनीको लागि तपाईँहरूलाई कस्तो लाग्छ उहाँहरूलाई प्रतिक्रिया, सल्लाह सुझाव जस्ताको तस्तै राखिदिनु होला र उहाँहरूलाई आशीर्वाद पनि दिनु होला। पुण्य सरलाई फलो गर्नु होला, चार्ली सरलाई फलो गर्नु होला। हामी यस्तै यस्तै नयाँ रमाइलो र रोमान्टिक भिडियोहरू लिएर आउने नै छौँ। त्यतिसम्मको लागि हामी सबैले बिदा दिनु। धन्यवाद।
हस्, thank you so much.
नमस्कार।